ल यो बाल्टी भरिसक्यो के अरे भान्जा होइन?
लेखेको। हजुर।
अँ भरे मामा।
3.5 लाख 4 लाखको भैँसी यो बाल्टी त भरिसक्यो त यार।
हेर्नु त।
ओहो, दुध त म नजिकै
भैँसीले यति दिन्छ नि तपाईँको, यतै लोकल भैँसीले यही।
दिन्छ नि। जब त्यति नै हो।
हजुर।
मैले त धत्तेरी मैले पाल्ने त नि त्यत्रो दाना, त्यत्रा 4-5 डोका घाँस खुवाएर जम्मा त्यति दुध दिन्थ्यो होइन त।
त्यही हो कि होइन? हामीले दुई राखेको छ यहाँ। हो त, हो त्यति दिन्छन्।
यो भैँसीले 10 लिटर दुध दिन्छ होइन?
ल भैँसी त्यति ठुलो पनि छैन छ र,
बाबा, यो दुईटा बाल्टी भर्ने भनेपछि त सानो भैँसी त होइन नि।
त्यति ठुलो भैँसी पनि छ र पाल्न गाह्रो छैन नि।
ए साथीहरू, म त यहाँ भान्जाकोमा आएको, उहाँहरूको यो कथा कहानी है आनन्द बसेको होइन।
हेर्नु त, घाँसै नखाइकन दुध।
ल हेर्नुहोस् कति शान्त तरिकाले कस्तो मजाले बसेको छ।
कति शान्त भएर।
ए यो चमत्कार देखेँ यार मैले। ओहो, यो ठाउँमा होइन, यस्तो ठाउँमा अर्ग्यानिक घाँस पात खै खै।
ल अर्ग्यानिक घाँस खाएर यी दुबो यहाँको यस्तो दुबो खाएर यी यो दुबो घाँस।
ओहो, यो यस्तो खाएर दुबो, यो घाँसहरू बन्सो, यो घाँसहरू
खेतबारी यहाँ भएको दुबो, यस्तो अर्ग्यानिक दुबो, यस्तो यो दुबोले कम हो, फ्याट र ऊ ल्याप्टो आउँछ, यसले राम्रो हो।
आउँछ। यस्तो घाँस खाएर होइन त्यो मजाले चाहिँ पाल्नु भएको यार। चट्ट तातो न्यानो बनाउनु भएको छ त छेकेर होइन। एक बाल्टी त भरिसक्यो नि अन्त दुध।
बाल्टीभरि।
ओहो नि या, मान्छेले सङ्घर्ष गरेपछि के हुँदैन होइन। वर्षको कति चाहिँ छाप्नुहुन्छ? वर्षको भन्दा महिनाको भनौँ न पहिला।
महिनाको यो एउटै भैँसीबाट म 65,000 आउँछ
महिनाको।
महिनाको। होइन, हाँस्ने कुरो होइन यो, रियल्ली तपाईँ अब क्यालकुलेटर गरेदेखि यहीँ थाहा भइहाल्छ। भयो।
या मनी गाउँमा बसेर
तपाईँको सरदार कहिले अब यति तलमाथि यत्रो भैँसीमा त भइहाल्छ, कहिले अब 9 हुन्छ, कहिले अब 9.5 हुन्छ, कहिले अब 10 पनि पुग्छ। अब ठ्याक्कै 2-4 पोइन्ट तलमाथि भइहाल्छ। त्यो गर्दाखेरि यसै पनि अब 30 दिनको त 18को हिसाबले त पुगिहाल्यो नि।
पुग्छ।
दिनमा 18 18 3 54 यसै भइहाल्यो। अनि 60-65 एभरेजमा गर्दाखेरि भयो।
ओहो
यसलाई खर्च घटाएर तपाईँको 55 जति यसै।
है, के खुवाउनुहुन्छ बाबु यसलाई अरू यस्तो यत्रो दुध दिने यत्रो?
यसलाई मामा खासै त्यति खुवाउनु त पर्दैन, यसो दाना हो।
हजुर
दाना चोकरहरू, चोकर कमै मात्रै खाइन्छ।
हजुर।
अनि म यहाँ हामीलाई अर्ग्यानिक मकै नै यहाँको कुलो, मकै कोदो, त्यही हो।
ए यहाँको मकै कोदो,
यो ढुटो चोकर त्यति खुवाइँदैन यसलाई। यहीँको अर्ग्यानिक र घाँसपात पेलिन्छ बरु।
ए आफ्नै भएका घाँसहरू ल्याएर पेलिन्छ, जति खान्छ त्यो घाँस,
जति ऊ खेतबारी यहाँ उँधो घाँसपात हेर्नु त हरियाली सबै घाँसपात यो बारी सबै।
घाँस जति खान्छ हजुरले काटेर हालिदिनुहुन्छ होइन? दिनमा 5 डोका खाने हालिदिनुहुन्छ, अनलिमिटेड।
त्यो त घाँस त अनलिमिटेड हो।
यसले ओछ्याउनै पऱ्यो घाँस चाहिँ अगाएर
होइन, भ्याएदेखि यसम्म
होइन भन्नाले यसलाई त्यतिसम्म खुवाउनु पर्छ क्या होइन।
खुवाइन्छ, बल्ल रस आउँछ।
खुवासी बल्ल यस्तो मिठो दुध आउँछ, रस आउँछ नि।
मामै।
ल हेर्नु, एउटा भैँसीको दुध।
ओहो भान्जी, ल।